रोजगार र अवसरको खोजीमा गाउँबाट सहर बसाइँ सर्ने क्रम बढिरहेको छ। तर कास्कीको कालावाङ घडेरीका स्थानीयले होमस्टे सञ्चालनबाटै मनग्य आम्दानी गर्न थालेपछि सहर तथा वैदेशिक रोजगारीमा गएकाहरू गाउँ फर्किएर होमस्टे तथा कृषिमा लागेका छन्।
कास्कीको कालाबाङ घरेडीका यी रविन्द्र गुरुङको दुबईमा काम गर्दा गर्दै मृगौला फेल भएपछि आमा र दिदीको गरी दुई पटकसम्म मृगौला प्रत्यारोपण गर्नु पर्यो। त्यसपछि पोखराका विभिन्न ठाउँमा रेस्टुरेन्ट चलाएर बस्नुभएका गुरुङले एक वर्ष अघि गाउँ फर्किएर होमस्टे सुरु गर्नुभयो। गाउँमा चलाएको होमस्टेबाट गुरुङले छोटो समयमै राम्रो आम्दानी गर्न थाल्नु भएको छ।
दुई पटकसम्म किडनी फेल भयो। 1996मा ट्रान्सप्लान्ट भएको थियो र मेरो आमाले किडनी डोनेट गर्नुभयो मलाई र फेरि गएँ र गएपछि फेरि 2007मा फेरि फेल भयो। त्यहाँपछि मेरो ठुलो दिदीले डोनर उहाँले किडनी डोनेट गर्नुभएर म फेरि बाँचेँ भनौँ। अनि यहाँ पछि च्यालेन्जहरू धेरै थिए। धेरै वर्ष विदेश बसेको हुनाले यहाँ मलाई एडजस्ट हुन धेरै गाह्रो भयो, परिवारले जान दिनु भएन।
अहिले कालाबाङ घरेडीका 15 घरले होमस्टे सञ्चालन गरेका छन्। एक वर्षमा 2500 विदेशी तथा आन्तरिक पर्यटक गाउँमा पुगिसकेका छन्। होमस्टेमा नै बिक्री हुने भएपछि स्थानीयले तरकारी खेती तथा पशुपालन सुरु गरेका छन्। त्यस्तै बजार झरेका स्थानीय पनि गाउँमै फर्किएर घर बनाउन थालेका छन् भने विदेशबाट फर्किएकाहरू पनि गाउँमै होमस्टे तथा कृषि फर्म खोलेर बसेका छन्।
विभिन्न हिसाबका उत्पादनहरूतर्फ जोड दिएको छ भने जस्तो होमस्टेको लागि अत्यावश्यक पर्ने लोकल कुखुरा अथवा विभिन्न जातका कुखुराहरू लोकलमा पनि ती कुखुरा पालन, बाख्रा पालन, भेडा पालन, यी चिजहरू पनि चाहिँ अलिकति व्यक्ति व्यक्तिले आफूले चाहिँ सुरुवात गरेको अवस्था छ यहाँनिर।
कोरियाबाट गएर आएकोहरू पनि यहीँ आफ्नै अब होमस्टे चलाएको छन्, मलेसिया गएर आएकोहरू पनि यहीँ होमस्टे चलाएको छन्। अब म आफै भनौँ न, म पनि अब हिजो 2051 सालमा साउदी गएको थिएँ, 2062 सालमा म दुबई गएको थिएँ र मैले त्यो देशमा गरेको परिश्रम हिजो म 12 घन्टा ड्युटी 16 घन्टा ड्युटी गर्थेँ भने यहाँ मैले 2-3 घन्टा आफ्नै घरमा त्यो बराबरको ड्युटी दिँदाखेरिमा आम्दानीको स्रोत हेऱ्यो भने मलाई इक्वल जस्तो लाग्छ।
प्राकृतिक सौन्दर्यतासँगै स्थानीय कला र संस्कृतिको अध्ययन तथा अवलोकनका लागि यो होमस्टेमा देश विदेशबाट विद्यार्थीहरू आउने गर्छन्। गाउँ पर्यटन प्रवर्धन मञ्च भिटो पोखराले प्याकेज नै बनाएर होमस्टेको प्रवर्धनमा लागेको छ।
हाम्रो नेपाली ट्रेडिसन कल्चरहरूलाई प्रिजर्भ गर्दै लग्ने त्यो चाहिँ गुरुङ कम्युनिटीले गरेको थियो। त्यो होमस्टे चाहिँ डिफ्रेन्ट कल्चरहरूको त्यसरी गरिराख्नुहुन्छ होमस्टे चाहिँ। That was a really nice experience.
Kaski लगायत आसपासका जिल्लामा मात्रै 26वटा होमस्टे सञ्चालनमा छन्। सरकारले पूर्वाधार विकाससँगै थप प्रचार प्रसारमा सहयोग गर्ने हो भने होमस्टेसँगै कृषि क्षेत्रले पनि फड्को मार्ने देखिन्छ। कान्तिपुर समाचारका लागि बसन्तराज अधिकारी, पोखरा।